हेलो नमस्कार मित्रहरू, म चाहिँ आज बसन्तपुर घुम्ने आउने क्रममा एउटा श्रम संस्कृति पार्टीको एउटा सानो कार्यक्रममा आउँदाखेरि मैले चाहिँ यहाँ चाहिँ तरेबा हिम भनेर एउटा गेस्ट हाउस देखेँ। जुन गेस्ट हाउस यो तरेबा हिम भनेर यहाँनिर लेखिएको छ र यहाँभित्र चाहिँ एउटा केही पुराना पुराना सङ्ग्रहालय जस्तै एउटा परम्परागत गाउँको रैथाने ट्रेडिसनल सामानहरू चाहिँ मैले यहाँनिर देखेँ। ल आउनुहोस्, म यहाँनिर तरेबा हिमभित्र लाँदैछु है त मित्रहरूलाई। यो चाहिँ यस्तो छ तरेबा हिम एउटा, यो चाहिँ गेस्ट हाउस रहेछ, होटल रहेछ, यस्तो छ। अनि ठ्याक्कै यो घरको बनावटहरू चाहिँ निकै नै राम्रो डिजाइन लाग्यो मलाई। र यहाँभित्र म तपाईँलाई लाँदैछु, एउटा पुरानो सङ्ग्रहालय जस्तो रहेछ। ल आउनुहोस् है त भित्र जाउँ। यहाँ चाहिँ तरेबा हिम भनेको छ, नेपाली भाषामा उल्था गर्दा चाहिँ यो चाहिँ तरेबा हिम चाहिँ तरेबा हिम भनेको चाहिँ नेपाली भाषामा उल्था गर्दा चाहिँ पाहुनाको घर हो भनेको हो है त मित्रहरू। र यहाँभित्र हेर्दाखेरि चाहिँ यहाँ चाहिँ पुरानो एउटा गाउँठाउँको चाहिँ तपाईँको रैथाने ट्रेडिसनल सामानहरू चाहिँ देखियो।
अब मलाई पैसा माग्छन् के गर्छन् कि अनि बरु नगर भनिरहेको छु साथीभाइलाई। त्यस्तै छन् अब।
अब
अनि त्यही भएर म मन पर्दैन क्या, नगर भनिरहेको छु।
यो चाहिँ चाबी हो, यो चाहिँ मान्दले चाबी भन्थ्यो उहिले, तर के हो यो?
म हारे हारौँ यो त हाम्रो अहिले पनि जिते हो नि त, के को
ए अब कति नै भएको छ र काङ्ग्रेस 2003 सालदेखि होइन।
यो थाप्लो थाक्रा त होइन, परी भन्छ यसलाई चाहिँ लिम्बू भाषादेखि। लुम्भो, थङ्गा, मानालाई के भन्छ लिम्बू भाषाबाट सुबिन्द्र सर?
खै
मानालाई के भन्छ लिम्बू भाषाबाट? त्यो मलाई थाहा भएन। खङ्गी, डोको, यो यसरी चाहिँ मोडिएको यो एकदम पुरानो, पहिला चाहिँ यो बोतलको मायाले चाहिँ फुट्छ भनेर चाहिँ यसरी यसलाई मोडिएको हो। तर अहिले चाहिँ यो चाहिँ एकदम पुरानो सामान, लोप उन्मुख जस्तै नै हो। यो सामान चाहिँ हामी घरतिर पस्दाखेरि सिरानतालातिर भेट्थ्यौँ हामीले यो खालको सामानहरू। यो तुलो, पेरेङ्गो,
गोर्खाली तल्लो
यो गोर्खाली, यसलाई हालो भन्छ लिम्बू भाषामा, हालो, पर्वते भाषामा हलो, जुवा। अनि यो तराजु हो, यो चाहिँ यसलाई चाहिँ के भन्छ लिम्बू भाषाबाट चाहिँ तुलो कि के पनि भन्थ्यो, तर तुलो पर्वते भाषाबाटै हो। यो चाहिँ हाम्रो ए डाँफेर ए ए ए ए ए सामले टोक्दाखेरि चाहिँ खानु।
डाँफे र मुनालको प्वाख त्यो चाहिँ सामेलले आहालले त्यस्तो पनि यसो के भाइ
ए ए ए अनि यो यसलाई चाहिँ के पो भन्नुभयो?
त्यो भोटे ताल्चा, भोटे चाबी
भोटे ताल्चा। भोटे ताल्चा चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् त, ल यत्रो हुँदो रहेछ मित्रहरू, यो यस्तो। अनि यो चौठो, ए चौठो होइन, यो चाहिँ फुङ्गा भन्छ लिम्बू भाषाबाट, तर यसलाई चाहिँ तपाईँको
माथि नि
चिन्डो पनि भनेर चिनिन्छ। र त्यसै गरी यो नाङ्लो, यो चाहिँ दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध लडेको खुकुरी होला सायद, त्यही भएर राख्नुभएको होला नि, पुरानो भएर। ए होइन, काठको पो रहेछ, म त खिया लागे जस्तो देखेँ। यो ली भन्छ लिम्बू भाषाबाट यसलाई चाहिँ।
यो चाहिँ टोकमा
ए अँ तकमा, यो चाहिँ उहिले ढाकरको युगमा होइन, ढाकरको युगमा यो चाहिँ प्रयोग भएको तकमा, तकमा यसो राख्नु भएको रहेछ।
टोकमा यिनीहरू चाहिँ टोकमा यिनीहरू
मलाई एकदम मन पर्यो।
है।
म पनि एउटा युट्युब च्यानल चलाउने कारणले गर्दाखेरि एउटा छोटो भिडियो बनाएको।
ए
डालो होइन, यो डालोलाई त के पो भन्छ लिम्बू भाषाबाट? डालोलाई के भन्छ?
डालीलाई त पक्वा।
पौवा, पौवा।
पक्वा ठिक त्यस्तै त्यस्तै छ।
चाल्नी, पेरेङ्गो यसरी राख्नु भएको रहेछ यहाँनिर तरेबा हिममा चाहिँ। मेरो युट्युब च्यानल हेर्नुहुने मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तो रहेछ यतापट्टिबाट चाहिँ यो गेस्ट हाउसको चाहिँ फेस चाहिँ यस्तो राखिएको रहेछ। सिलामसामा ऊ माथि निकै नै राम्रो लाग्यो मलाई यो घरको डिजाइन, एकदम राम्रो लाग्यो। तर बसन्तपुर चिसो चाहिँ ज्यादा हो मित्रहरू, चिसो ज्यादा भएको कारणले गर्दा पनि अब यहाँ चाहिँ तपाईँको हिउँ पर्दा चाहिँ सुनसरी, झापा, मोरङ, सिराहा, सप्तरी तिरको र बिहार साइडको चाहिँ यहाँ चाहिँ हिउँ हेर्नु आउने, हिउँ खेलाउनु आउने, हिउँ खेल्नु आउनेहरूको चाहिँ यहाँ चाहिँ धुइरो लाग्छ, घुइँचो लाग्छ।
आज चाहिँ पानी परेको छैन, अब सायद यही महिना हुन्थ्यो अब यो हिउँको सिजन पनि। अनि हिउँ खेल्नु आउने मित्रहरूलाई चाहिँ यो तरेबा हिम भन्ने एउटा गेस्ट हाउस रहेछ, यहाँ चाहिँ तपाईँहरूले आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बसन्तपुरको तोङबा चिसो ठाउँको लगायत यहाँको इन्भाइरोमेन्ट, जुन जाडो ठाउँको इन्भाइरोमेन्ट हेर्नको निम्ति यहाँहरूलाई निम्तो दिन चाहन्छौँ है त। म पनि आज संजोगवास यहाँनिर आइपुगेँ। अब धरान धनकुटा हिँड्दा त यो बाटो धेरै हिँडेको हो, यो पर देखिएको बाटो तपाईँको यो परको बाटो, ऊ यो बाटो, त्यो बाटो धेरै हिँडिन्थ्यो, तर आज संजोगवास यहाँ आइपुग्यौँ हामी। एकदम राम्रो लाग्यो। अर्किड फुलहरू रहेछ यहाँनिर चाहिँ, चिसोमा हुने। यो चाहिँ समुद्री सतहदेखि 1800को हाइटदेखि उँभो मात्रै हुन्छ यो फुल, यो प्रजाति चाहिँ। यसको मैले विशेष गहिरो अध्ययन गरेको छु यो फुलको पनि। मित्रहरूले मेरो भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला है त, यत्रो हेरिसकेपछि। यस्तो छ, राम्रो छ जे होस्, चिसो ठाउँमा तरेबा हिम। तरेबा हिमभित्र हाम्रो
यस्तो यो चाहिँ हाम्रो बसन्तपुरभरिको घुम्ने ठाउँहरू छ।
ए हजुर, बसन्तपुरको लाली गुराँस।
यता यता चोलुम्पा, आरआर गार्डन होइन, तिनजुरे, यहाँ पर गुफा पोखरी, अनि हुँदै हुँदै कञ्चनजङ्घा फक्ताङ जाने बाटो है भनेर देखाएको।
ए हजुर, ए हुन्छ।
अनि यता
तपाईँले तपाईँको तरेबा हिमको केही यसो निम्तो दिनुहोस् न। अब यहाँ त हिउँ पर्दा त मान्छे गेस्टहरू धेरै आउनुहुन्छ होइन?
ए हिउँ पर्दा थोक पेल्ला फेइले अर्थात् गुराँस फुल्दा यहाँ चाहिँ फेरि हाम्रो मेरो चाहिँ होमस्टे हो।
हजुर हजुर, ए हजुर हजुर,
अनि आफै पकाएर खान्छु भन्दा नि पायो।
पायो।
अनि अब सस्तो खाना बस्न, जस्तो तपाईँको मासु खाना 500 रुपियाँमा बस्न पायो।
ए ए ए हजुर,
अनि त्यो पनि फेरि हामी बजारको मसलाहरूमा चलाउँदिनँ, घराइसी मात्रै एकदम अदुवा लसुन त्यस्तो एकदम गाउँको मात्रै भनौँ न।
ए एकदम गाउँको घराइसी ट्रेडिसनल पुरानो मसलाहरू। अब यहाँ तपाईँको
अनि खास चाहिँ यहाँ चाहिँ अब
ए यहाँको विशेषता चाहिँ याङबेन तोङबा होला होइन?
याङबेन तोङबा, टिमुरको रक्सी होइन, त्यस्तोहरू खाउँ।
ए ए ए हजुर
अब लोकललाई प्रोडक्ट गरौँ, प्रमोट गरौँ भनेर नि।
हजुर। यस लोकेसन नि भन्नुहोस् त यो तरेबा हिमको।
यो चाहिँ ठ्याक्कै बसन्तपुर बजारदेखि अलिकति मासतिर, तर बसन्तपुर बजारभित्र यो तिनजुरे एफएम छ, रेडियो अगाडि पर्छ।
हजुर हजुर,
तपाईँले गुगलमा पाउनुहुन्छ, एकदम म्याप पनि पाउनुहुन्छ, गुगल सर्च गरेर आउँदा पनि हुन्छ।
ए हुन्छ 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 हुन्छ। ल युट्युब मेरो युट्युब हजुर हजुर
सबैले लामबाग सेवाहरू तपाईँको युट्युब च्यानल पनि एकदम फलोस् फुलोस् र तपाईँलाई पनि विशेष विशेष धन्यवाद छ।
हजुर, धन्यवाद। हुन्छ
नुगेन सबैजनाले फलो गरौँ, नयाँ नयाँ कुराहरू जानकारी गराउनको लागि यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद। ल उहाँले जानकारी दिइसक्नुभयो तरेबा हिमको लागि। यो चाहिँ होमस्टे रहेछ, मैले चाहिँ अघि होटल गेस्ट हाउस भनेको थिएँ, होमस्टे रहेछ विशेष चाहिँ।
मेन होटल छ त
ल हजुर, ल रक्सीको ब्रान्डहरू चाहिँ यहाँनिर यस्तो छ तपाईँहरू। म चाहिँ फेरि रक्सी नखाने मान्छे, रक्सीले छुन्छ भनेर अलिक टाढो टाढैबाट खिच्नु पर्यो।
यो चाहिँ फेरि यो एक दुईजनाको यो चाहिँ अहिले मागिराखेको छन्, यो उनीहरूले अर्डर अनुसार मात्रै ल्याएर राखेको।
ए हजुर,
हामी चाहिँ खासै
ए नत्र गाउँकै कोदोको।
बेच्दैनौँ, यो चाहिँ अर्डरले
ए ए ए ए ए हजुर, यो चाहिँ अर्डरमा आएको रहेछ, 8848हरू रहेछ वाइन खुकुरी रम।
अर्डर गरेर एक एक त्यो पनि कति 3-3 क्वार्टर भनौँ न, नत्र त होटल जस्तो धेरै राख्नु छ।
ए ए हजुर, यसरी राख्नु भएको रहेछ। यो चाहिँ अर्डरमा मात्रै रहेछ, नत्र यहाँ चाहिँ सबै लोकल पाउने रहेछ, रक्सीदेखि लिएर खाना मसलाहरू सबै। विशेष चाहिँ मसला पनि गाउँले परिकारको भन्नुभयो हाम्रो प्रोभाइडरज्यूले, म्यानेजरज्यूले हान्यो यसरी राख्नु भएको रहेछ तरेबा हिमलाई। एकदम खुसी लाग्यो। ल सब्सक्राइब गर्नु होला मित्रहरूले। यो भिडियोदेखि चाहिँ म यहीँनिर अन्त्य गर्न चाहेँ है त मित्रहरू। ल त बाई।